दर्शक महानुभाव, हिजो मात्रै स्याङ्जामा चक्कु प्रहारबाट 16 महिने बालकको मृत्यु भएको छ। हो दर्शक महानुभाव, यही घर हो जहाँ 16 महिने बालकको हत्या गरिएको छ।
पारेर।
चट्ट त पारेको छैन रे। त्यो अब यहाँ
त्यो भित्र अब यो यही घर हो नि होइन?
यही घर।
यही घरको तो यतापट्टिको छेउको रुममा।
हो, यही झ्याल भएको कोठामै हो।
16 महिने बालकको हत्या त भएको छ दर्शक महानुभाव, त्यसै गरी 5 वर्षकी बालिका पनि घाइते भएकी छिन्। हामी यति बेला स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 10 भकुण्डेमा आइपुगेका छौँ।
त्यहाँबाट आफ्नो छोरालाई लिएर आएर मैले अब छोरा र म झुन्डिने हो कि यो र म भनेर नानो लिएर हिँडेको थियो। त्यहाँबाट हामी यहाँको दाइ र मैले त्यस्तो गर्न हुन्न अर्काको घरमा भनेर।
ए तपाईँ आफैले नामलो पनि समात्नु भएको?
16 महिनाका नाबालकको मृत्यु भइसकेपछि के हो त वास्तविकता भनेर बुझ्ने प्रयास हामीले गरिरहेका छौँ। दर्शकवृन्द, पर्वतको पयौँ गाउँपालिका वडा नम्बर 5 घर भई हाल वालिङ 10 भकुण्डेमा डेरा गरी बस्ने 33 वर्षीय जितेन्द्र गुरुङले वालिङ 12 शीर्षकोट घर भई एउटै घरमा डेरा गरी बस्ने रणमाया गुरुङका 16 महिनाका छोरा साइमन गुरुङको घाँटीमा चक्कु प्रहार गरी हत्या गरेको भनेर यति बेला जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ भने दर्शक महानुभाव, चक्कु प्रहारबाट घाइते भएका साइमनलाई गरौँ प्राथमिक स्वास्थ्य केन्द्रले मृत घोषणा गरेको थियो।
गिरनमा भएको केटाहरूले त्यही छोराको साथीहरूले लिजनको बाबाले ल्याएको चक्कुमा त रगत लाग्यो भन्थ्यो अरे के।
दर्शकवृन्द, त्यसै गरी मृतककी दिदी 5 वर्षीय साइना गुरुङको घाँटीको अगाडिको भाग र बायाँ हातको बुढी औँलामा चोट लागेको छ। त्यसै गरी उनको स्वास्थ्य अवस्था मध्यम रहेको भनेर प्रहरीले जनाइरहेको छ भने चक्कु प्रहार गर्ने उक्त व्यक्ति जितेन्द्रलाई वडा प्रहरी कार्यालय वालिङले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, निकै नै दुःखद घटना घटेको छ भने के हो त वास्तविकता भनेर बुझ्नको लागि हामी यति बेला घटनास्थलमा आइपुगेका छौँ।
यता उता माथि छतमा पछाडि थियो।
अँ।
अनि एउटा हाम्रै नानी आएर के अरे नानीले के अरे मम्मी मम्मी लिजनको बाबाले त चक्कु लिएर हिँडेछ, साइनाको भाइलाई चक्कुले हाने रहेछ भन्यो। अनि हस्पिटल लगेर गयो आन्टीले भन्थ्यो। त्यहाँबाट हामी माथि आएर हेऱ्यो अनि तल त्यो आफ्नो छोरालाई लिएर आएर रहेछ। त्यहाँबाट के गरेको नानी भनेको त यो र म झुन्डेर मर्ने हो के भन्यो। हामीलाई अब त्यो ख्यालै भएन के बाबुलाई यस्तो गरेछ भनेर थाहै भएन। अनि किन मर्ने भनेर त्यसको त्यो समातेको नाम्लोलाई खोसिरहेको के, पछि पुलिस आएर लैदियो के अरे।
ए बच्चासँगै आफू झुन्डेर मर्ने भनेर चाहिँ
अनि आफ्नो छोरालाई खोजेर ल्याएर चक्कु लिएर उता गिरानतिर खोज्न गएको थियो अरे।
17 महिनाको 16 महिनाको छोरा, 16 महिनाको छोरा गिरनतिर पुगेछन्।
16 महिना होइन, आफ्नै छोरा के त्यो उसको हत्याराको छोरा के, मान्ने चाहिनेको छोरा उता खेल्न गए रहेछ।
ए माने चाहिँको छोरा।
त्यहाँ छोरालाई खोज्न जाँदाखेरि यहाँ बच्चालाई मारेर गएको रहेछ के, हामीलाई थाहा भएन।
ए
अब त्यतिकै चाहिँ
कसको बच्चा मारेको उसले खास?
यहीँकै चाहिँ बिचरा यहीँ बस्नेको त्यही
को रहेछ ऊ यहाँ बस्ने चाहिँ? को बस्थ्यो यहाँ?
यहाँ बस्ने यहाँ यो घरको घरबेटीको के अरे कान्छा दियरको छोरीको छोराको छोरा मारेको
हो है, के सम्बन्ध थियो उनीहरूको?
त्यो नातो पातै हो के पर्ने त आफन्तै पर्ने हो।
आफ्नो आफन्तै पर्ने हो?
बरु राम्रै थियो कि यसरी बोल्ने केही गर्थेन कि त्यो मान्छे त बाहिर पनि हिँड्थेन, छोरालाई खोज्न हिँड्ने अनि पानी लिन जाने, त्यहाँबाट स्कुल जाँदा छोरालाई छोड्न जाने अनि छोरालाई छोडेर आउने, त्यही हो कि लिन जाने छोड्न जाने त्यति मात्रै गर्थ्यो, भित्रै बस्थ्यो कि।
हजुर।
त्यति साह्रो यहाँ छिमेकीमा टोलमा घुलमिल थिएन कि।
छुरी नै लिएर आएछन्। खुकुरी थियो कि छुरी थियो कि चक्कु थियो कि के थियो?
चक्कु थियो भन्छ के अरे, हामीले देखेकै छैन, देखेन कि हामीले त।
पछि तपाईँहरूले त्यो बच्चा हेर्नुभयो?
पछि म हामी उता हेल्पपोस्टतिर लैदिएरहेछ के अरे, बिचरा फेरि बजै हजुरआमा यहाँ विपत्तै भयो के अरे, हामी त यहाँ हजुरआमालाई सम्हाल्ने भयो, सम्हाल्ने उस भयो के अरे। अनि तलतिर गएन कि हामी, पछि गएको हेरेन के फेरि लास्ट त हेरेन।
हो है, सानो 16 महिनाको बच्चालाई
हजुर त्यही भने यहीँ घाँटीमै रेट दिएछ भन्थ्यो कि हामी हेरेन के बच्चालाई।
च्वाट्टै पारेर।
चट्ट त पारेको छैन रे त्यो। अब यहाँ
त्यो भित्र अब यो यही घर हो नि होइन?
यही घर
यही घरको तो यतापट्टिको छेउको रुममा,
हो, यही झ्याल भएको कोठामै हो।
यही झ्यालको कोठामा भित्र सुई सुई गरेर हान्दैछन्।
हजुर
कुन बच्चाले हो देखेको चाहिँ?
होइन, यो बच्चाहरू यहाँ कोठामा बसेरहेछ, त्यो मान्छे बस्ने उता पछाडिको कोठा छ के एउटा कोठा फेरि त्यही यहीँ एउटै घरमा बस्ने, त्यसलाई एउटा कोठा दिएछ के पछाडि, एउटा कोठामा बस्ने अब बाउ छोरा।
ए बस्ने चाहिँ यही?
त्यो दिनमा अस्ति अब डिप्रेसन भएको भन्थ्यो के अरे, औषधि भ्याएर अनि म त लालक लुलुक भएको छ के अरे औषधि भ्यायो भन्थ्यो अरे। अनि आज लाने भने रहेछ के बुटोलतिर औषधि लिन जाने भने।
के नाम गरे मान्छे?
जितेन्द्र गुरुङ।
जितेन्द्र के? जितेन्द्र गुरुङ।
गुरुङ हजुर।
ए डिप्रेसन भएर मान्छे मारिदिए।
डिप्रेसन भएको भन्थ्यो के अरे, अनि औषधि भ्याएर त्यस्तो भएको र भन्थ्यो के अरे, खै के त्यो त। अनि म त ललक लुलुक भएको छ भनेर त्यसो भने रहेछ। त्यहाँबाट त्यही बिचरा त्यो मानीको के अरे त्यो मोर्नीको आमाले के मम्मीले खाना खुलाएर बाउ छोरालाई जो खुलाएर राखे रहेछ, पछि त्यस्तो गरिदिएको के फेरि खाना खाइसकेपछि त्यस्तो गरिदिएको रहेछ।
है? कति बजे थाहा पाए अनि मार्यो भने त?
हामी त कति बजे 1:45 बजेतिर बल्ल थाहा पाएको। 1:45 भएको थियो क्या अन्त दिदी, 1:45 भएको थियो कि हामीले थाहा पाएको त।
रगतै रगत थियो भित्र जानुभएको थियो?
हेर्दाखेरि यति कालो थियो, रगत त थियो। त्यहाँबाट पछि हामी त्यो पुलिसले उसो गरेपछि हेर्न जाँदाखेरि काटेर लगेर रहेछ, गलैँचा माथि यति कालो छ कि।
टाढो नै छ।
हजुर, कालो।
ए, अहिले चाहिँ घर चाहिँ अहिले खाली छ सबै, कोही छैनन् यहाँ?
खाली छ, खै छैन
भाडामा अरू पनि बस्थे कि तिनीहरू मात्रै?
तिनीहरू मात्रै हो त्यो दुई घर मात्रै।
तिनीहरू मात्रै। बिचरा आफ्नो के अरे घर भाडामा आफन्तलाई भनेर दिएको, छोरो मारेर हिँड्दै है?
हजुर, त्यस्तै भयो। अब आफन्त भनेर कोही छैन भनेर बिचरा खाना खुवाउँदै राख्दै गर्ने झन् यहीँ त्यही त्यस्तो गर्दा गर्दै झन् आफ्नै छोरालाई बिचरा
त्यस पछाडि चाहिँ तिमीले चाहिँ मैले बच्चा मारेँ भनेर हिँड्ने?
केही भनेन के।
केही भनेन? आफ्नो छोरो उल्टै खोजेर आफ्नो छोरो खोज्न हिँड्ने, अब उरा म चाहिँ झुन्डेर मर्ने भनेर छोरो खोज्न हिँडेको।
अनि तल त्यो पारीको आमा आउनुभएको थियो। अनि आमाले होइन के गर्यो तिमीले जितेन्द्र भनेको त केही पनि भएको छैन आमा, केही पनि भएको छैन भन्थ्यो। त्यहाँबाट कि गोरेको छोरालाई के छोराछोरीलाई केही पनि गरे कि के हो भन्दाखेरि केही पनि गरेको छैन बाबु त ठिकै छ, केही पनि गरेको छैन भन्थ्यो कि। त्यहाँबाट आफ्नो छोरालाई लिएर आएर मैले अब छोरा र म झुन्डिने हो कि यो र म भनेर नानो लिएर हिँडेको थियो। त्यहाँबाट हामी यहाँको दाइ र मैले त्यस्तो गर्न हुन्न अर्काको घरमा
ए, तपाईँ आफैले नामले पनि समात्नु भएको?
समाते के हामीले खोजिदिएको के नामलाई।
के भनेको थिएँ त तपाईँले त म झुन्डेर मर्छु भनेर हिँडे?
हाम्रो आमा छोरा ए हामी बाउ छोरै झुन्डेर मर्ने हो भन्थ्यो कि यहीँ। त्यहाँबाट त्यो पारीको आमाले कहाँ अर्काको घरमा मर्ने हो र मर्ने भए तिम्रो एरियामा जाऊ, ऊ तलतिर गएर मर भन्थ्यो कि, अर्काको घरमा मर्न हुन्छ त्यसरी भनेर त्यस्तो भन्यो। हामी फेरि बच्चा त्यस्तो भएको छ भनेर थाहै पाएन के।
त्यो बच्चा चाहिँ त्यस्तो भएको छ भन्ने चाहिँ कति बेला थाहा पाइयो दिदी?
1:45 बजेतिरै 2 बजेतिरै थाहा पायो क्या हामीले होइन। पुलिसहरू आयो के अरे एकैचोटि, अनि त्यसलाई समातेर लग्यो। त्यहाँबाट एकजना भाइ आउनुभएको थियो कि, त्यही भाइले लगेर गएको रहेछ अटोमा। त्यही भाइले बच्चा त छैन भन्दाखेरि हामीले बल्ल थाहा पाएको के।
ए, अनि सुन्नु न, त्यो जितेन्द्रको छोरा कति वर्षको?
9 वर्षको।
9 वर्षको छोरा।
हजुर।
9 वर्षको छोरा चाहिँ खेल्न हिँडिरहन्थ्यो, त्यसलाई चाहिँ खोज्न गए यता अर्काको छोरा मारेर।
खोज्न गएर स्कुल पनि नगए रहेछ छोरा, इक्जाम थियो, इक्जाम चलिरहेको थियो के अरे, हिजो त नगए रहेछ के स्कुल पनि, उता गिरानतिर खेल्न गएको रे। त्यहाँबाट गिरानमा गएर छोरालाई लिएर आएर रहेछ के।
उनीहरू पनि पसल गरेर बस्दा रहेछन् है जितेन्द्रहरू?
जितेन्द्रले होइन अरूले, त्यो अर्को त्यो त्यत्तिकै बस्ने, त्यो त यहीँ बस्ने खाने
जितेन्द्रले होइन? ए, जितेन्द्रले चाहिँ के गर्थे? बस्ने खाने। श्रीमती?
छैन भन्थ्यो कि, छुटेको छोरा र आफू मात्रै बसेको के, छुटेको अरे भन्थ्यो।
ए, छोरा र आफू मात्रै। ए, अनि तपाईँहरूलाई चाहिँ म मर्न जान्छु दिदी अब भन यसरी भनेर छोरो खोज्न हिँडेका। अनि तपाईँहरूले
त्यस्तो पनि भनेन, यहीँ हामी आयो के गरेको तिमीले के गरेको भनेको त अब यो र म झुन्डेर मर्ने हो के भन्ने थियो। त्यहाँबाट आइ त्यस्तो गर्न हुन्न नि यहाँ त त्यस्तो गर्ने होइन भनेर त्यही नामलो खोसेको हो, अरू हामी थाहा पाएन क्या।
अन्दाजी कति वर्ष जतिका हो
33 वर्ष भन्थ्यो के अरे।
उनी? 33 वर्षका, छोरो 12 वर्षको, 9 वर्षको।
33 वर्ष, छोरो 9 वर्ष।
श्रीमती कहिले पहिला गइन्?
पहिला त गएको छैन रे, छुटेर अहिले विदेश छ भने के गर्नु।
ए, श्रीमती छुटेर विदेश भएको।
हजुर,
अर्को यो घर चाहिँ उनको आफन्त पर्ने हो।
आफन्त जेठी आमाको हो क्या, ठुली आमाको,
अनि त्यो बित्ने सानो बच्चाको नाम के हो?
साइमन गुरुङ हो।
साइमन गुरुङ।
हजुर, साइमन।
घाँटी रेडती घाँटीमै हो।
घाँटी घाँटीमै भन्छ के अरे, हामीले हेरेन क्या, डर लागेर सकेन हेर्न।
हेर्नु भएन, हेर्न पनि सकिएन होला, सकिएन। पछि त यहाँ त मान्छे धेरै भयो होला।
थियो थुप्रै थियो मान्छे त, कति कति उहाँ हेल्थ पोस्टमा पनि थुप्रै थियो, यहाँ पनि थुप्रै थियो। हामी त
अनि कति बेला समात्यो पुलिसले चाहिँ?
एकैछिनमा हो, यहीँ हामी आउने बित्तिकै 5-10 मिनटमै हो क्या के पुलिस आएको।
ए, यहाँ धेरै लामो समय चाहिँ भएन, एकछिन आयो, बच्चालाई चाहिँ हस्पिटल लगे।
भएन।
हस्पिटलमा गए पछाडि त मऱ्यो भन्ने होला नि।
त्यही सुनेर होला नि पुलिसहरू आएको। हामी अब थाहा भएन के बच्चालाई यस्तो भएको छ भनेर, हामी अब सानो नै होला नि भने आफ्नै मम्मीले बिचरा।
कसले लग्यो त नि हस्पिटल? आफ्नै मम्मीले?
हजुर,
मम्मीकै अगाडि काटिदिएको रहेछन् कि?
मम्मीलाई किचनमा छोरीले हो कि कसले भोक लाग्यो भन्ने थियो अरे, अनि किचनमा बिचरा त्यो भात तताउन गएको अरे मम्मी। अनि छोरीले भोक लाग्यो भनेर तताउन मम्मी त्यो किचनमा भात तताउन जाँदाखेरि चुकुल हालिदिए रहेछ के मान्छेले, त्यो हत्याराले। अनि चुकुल हालिदिए रहेछ के अरे। अनि यता मम्मी के गरेको के गरेको भन्यो गरे छोरीले, त्यहाँ भाइलाई उस गरेको देखेर होला नि।
त्यहाँ चिच्याएर रहेछ के उता तलतिर किचनको झ्यालबाट यसरी हातले बोलाएको अरे के बिचरा, मलाई चोकुल खोलिदिनु चोकुल खोलिदिनु भन्दा। अनि उ त्यहाँ तल एकजना मान्छे बाइकमा आउनुभएको थियो अरे। अनि डराइ डराइ आएर ढोका खोलिदिएर त्यहाँदेखि त्यो बच्चालाई ए मेरो बाबु के भयो भनेर दौडियो थियो अरे के अरे, हामीले नि थाहै पाएन के। पछि पो बल्ल हाम्रै नानीहरूले मम्मी मम्मी के अरे लिजनको बाबाले त साइनाको भाइलाई चक्कुले हानिदिए रहेछ, अनि हस्पिटल लग्यो साइनाको मम्मीले। अनि लिजनको बाबा त उता आफ्नो लिजनलाई खोज्न गएको छ, चक्कु लिएर गएको छ, चक्कु लिएर आएछ भन्थ्यो। अनि हामी आउँदा त चक्कु पनि खोइ थियो भन्छ के अरे, हामीले देखेन, केटाकेटीले पनि देखेन।
चक्कुमा रगतै थियो। ए
गिरनमा भएको केटाहरूले त्यही छोराको साथीहरूले लिजनको बाबाले ल्याएको चक्कुमा त रगत लाग्थ्यो भन्थ्यो अरे के। अनि
पछि मात्र थाहा भयो। हस्, हुन्छ, त्यति जानकारीको लागि धन्यवाद है।
ल।
हस् हस्।
त्यो अघि ऊ भएन कि अब त्यो वालिङको घटनाको सोधिबस्या हो।
हजुर हजुर, त्यो विषयमा यसो भनिदिनु पर्यो सर।
वालिङको त त्यही अब हिजो चाहिँ नि एक बिसमा भएको घटना हो के।
हजुर।
अब यिनीहरू चाहिँ नि त्यो अब घरमै भएको घटना हो।
हजुर।
यी फरक फरक फ्यामिलीका मान्छे बसेका आफ्नो आफ्नो रुममा, अब त्यहाँ चाहिँ नि त्यो किसिमले घटना भएको छ।
ए, फरक फरक हुन् है। यो जुन जितेन्द्र गुरुङ भन्ने छन् नि सर, यो जितेन्द्र गुरुङ भन्ने के मानसिक अवस्था, मानसिक सन्तुलन ठिक भएको मान्छे हुन् कि कस्तो मान्छे हुन्?
हजुर। अब यिनको त्यहाँको क्रियाकलाप जुन छ अहिलेसम्म उनले त्यस्तो नराम्रो देखाएको अवस्था छैन कि यिनी साउनदेखि त्यहीँ बसेका छन् होइन।
हजुर।
गत साउनदेखि बस्दाखेरि त्यस्तो अन्य किसिमको भनौँ न त्यहाँ वरिपरिको समाजको मान्छेहरूलाई त्यस्तो किसिमको नराम्रो अथवा प्रहरीमा केही आएको अवस्था छैन।
हजुर।
त्यहाँ तिनीहरू चाहिँ मिलेरै बसेको अवस्था हो। यो अब अचानकै भएको घटना हो जस्तो लाग्छ।
हो, घटनाको प्रकृति के थियो सर?
अब यिनी अब मानसिक रूपमा केही औषधि खानेकुरा आफ्नो ठाउँमा होला, तर यिनको क्रियाकलापले त्यस्तो किसिमको देखिया छैन।
हजुर, देखेको छैन होइन सर? हस्, हजुर, जानकारीका लागि धन्यवाद सर।
हजुर।
हस् हस् हस्।
आमाले अलिकति चाहिँ केही गाली गरिदिएको उसमा अलिकति उनी रिसिएको, तत्काल चाहिँ रिसिएको अवस्था भन्ने कुरोसम्म भएको छ होइन।
हजुर,
अब उनको अरू चाहिँ नि अन्य अवस्थाहरू त खुल्दै जान्छ कि हजुर, अनि कुरा गर्दै जाँदा
हुन्छ सर। हस्, धन्यवाद सर।
है। हजुर हुन्छ, हस्, नमस्कार नमस्कार।
हस् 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 हस्।